नागढुङ्गा सुरुङ मार्गको उद्घाटनसँगै देश सुरुङ युगमा प्रवेश गर्दा उता डाक्टरमाथिको आक्रमणविरुद्ध देशभर स्वास्थ्य सेवा ठप्प, माइतीघरमा अनसन र प्रदर्शनको दोहोरो दबाव अनि साइबर स्लेभरी र माइतीघरको डुबान नियन्त्रणमा सरकारको कडा कदम। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख हेडलाइन्सबाट। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको उद्घाटनसँगै नेपाल सुरुङ युगमा प्रवेश, 100 वर्ष टिकाउ हुने पूर्वाधार तयार, सार्वजनिक यातायातको टोलीद्वारा पनि शुल्क पुनर्विचारको माग। चिकित्सकमाथिको आक्रमणविरुद्ध देशभर स्वास्थ्य सेवा ठप्प, दोषीलाई कारबाही र सिडिओ एसपीको राजीनामा माग्दै नारायणीका डाक्टरद्वारा सामूहिक राजीनामा। सहमति कार्यान्वयनको माग गर्दै लघुवित्त पीडित आमरण अनसनमा, वैकल्पिक व्यवस्थापनको पर्खाइमा सुकुम्बासी प्रदर्शन र साइबर स्लेभरी रोक्न प्रहरीको तयारी, एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव, 4 प्रमुख गन्तव्य मुलुकमा प्रहरी सहचारी खटाउन जोड। प्राविधिक त्रुटि र अतिक्रमणले डुब्छ माइतीघर क्षेत्र, शनिबारदेखि नेपाली सेना सहितका अवैध संरचना भत्काइने। नेपालको पहिलो सडक सुरुङ मार्गको रूपमा रहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको सोमबार औपचारिक उद्घाटन भएसँगै मुलुक विधिवत रूपमा सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। परीक्षण सफलतापूर्वक सम्पन्न भएसँगै आयोजित समारोहका बीच उद्घाटन गरिएको यस सुरुङ मार्गले नागढुङ्गाको कठिन सडक खण्डमा हुने यात्राको समय बचत र दुर्घटनाको जोखिम कम गर्ने अपेक्षा गरिएको छ। विक्रम सम्वत 2076 कार्तिकमा शिलान्यास गरिएको यो आयोजना प्राविधिक कारणले कुल 27 अर्ब रुपैयाँभन्दा बढी लागतमा सम्पन्न भएको हो। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार 100 वर्षको डिजाइन लाइफ रहेको यो सुरुङ मार्ग हाल परीक्षणको चरणमा छ र पूर्ण रूपमा सञ्चालन नभएसम्म कुनै शुल्क लिइने छैन। सुरुङ मार्गभित्र सुरक्षाका कारण दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी र विस्फोटक पदार्थ बोकेका गाडीलाई प्रवेश निषेध गरिएको छ।
जनरली यो सिभिल इन्जिनियरिङ स्ट्रक्चर्सहरूको 100 इयर्सको रेन्जमा लाइफ हुन्छ, तर त्यो एउटा डिजाइन लाइफ हो होइन। त्यसलाई राम्रोसँग स्याहार सम्भार गरियो गर्दै राम्रो काम गरियो भने डिजाइन लाइफसँग टिक्छ, नत्र डिजाइन भन्दा अगाडि प्रिमेचर फेलर पनि हुनसक्छ। तर नर्मल्ली यसको चाहिँ 100 इयर्स चाहिँ डिजाइन लाइफ हुन्छ। अब हाम्रो अब थोरै काम बाँकी छ, हामीले एउटा मक ड्रिल गर्नुपर्ने छ। अनि मक ड्रिल गरेपछि अलिकति त्यो सिस्टमलाई सिङ्क्रोनाइज गर्नुपर्ने छ। त्यो गरेपछि एकदमै छिटै यो पूर्ण रूपबाट सञ्चालन हुन्छ। यसको शुल्क रेटहरू पहिले तोकिसकेका छौँ, त्यो बाहिर पब्लिस भइसकेकै छ। अब हामी यो पूर्ण रूपबाट सञ्चालन नभएसम्म अहिले शुल्क लिँदैनौँ हामी, अहिले ट्रायल फेजै छ। जब यो सम्पूर्ण रूपबाट पूर्ण रूपबाट यो यातायात सञ्चालनमा आउँछ अनि हामीले पहिला पूर्व निर्धारित हामीले बाहिर पब्लिस गरिसकेका छौँ, त्यसको चाहिँ हामीले शुल्क लिएर चलाउँछौँ त्यसपछि।
सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि कार र भ्यानले प्रवेश प्रस्थान अनुसार 60देखि 65, मिनी बस तथा टिप्परले 80देखि 115 र ठूला बस तथा ट्रकले 200देखि 260सम्म तोकिएको शुल्क तिर्नुपर्नेछ। यद्यपि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष पुण्य प्रसाद सिटौलाले यो शुल्क सार्वजनिक यातायातका लागि धेरै बढी भएको भन्दै पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ।
आर्थिक पाटोको विषयलाई चाहिँ केही पुनर्विचार, सार्वजनिक सवारी साधनलाई, यात्रुवाहक र मालवाहक सवारी साधनलाई केही पुनर्विचार गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु, सरकारलाई म विशेष आग्रह पनि गर्न चाहन्छु। महसुल अलिकति बेसी आयो भन्ने जनगुनासो आएको छ सार्वजनिक यातायात क्षेत्र, अन्य क्षेत्रमा पनि केही गुनासो आएको छ। यसलाई चाहिँ यो अब लामो समयसम्मको टिकाउको लागि हो, ठुलो ठुलो एमाउन्ट, ठुलो रकम चाहिँ खर्चेर बनेको भन्ने कुरा तपाईँ हामीले सुनेका छौँ। तिर्नुपर्ने कुरा त महसुल तिर्नुपर्छ, तर यसलाई चाहिँ लामो समयसम्म अब यसको दीर्घकालीन रूपमा असर नपर्ने गरी ढङ्गबाट आर्थिकलाई पनि व्यवस्थापन गर्न म सरकारलाई आग्रह पनि गर्न चाहन्छु।
पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलका अनुसार 24 घण्टा प्राविधिक जनशक्ति खटाउनु पर्ने भएकाले सुरुङको सञ्चालन खर्च तुलनात्मक रूपमा बढी हुने भए पनि भविष्यमा एकीकृत व्यवस्थापनबाट लागत घटाउन सकिनेछ।
सरकारले चालु आर्थिक वर्षभित्रै 900 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग सञ्चालनमा ल्याउने र काठमाडौँ तराई फास्ट ट्र्याक सहित अन्य 6वटा सुरुङ मार्गको निर्माणलाई तीव्र गतिमा अघि बढाउने जनाएको छ। सरकारले 16 खर्ब रुपियाँ राजस्व सङ्कलनका लागि मिसन मोडमा काम सुरु गरेको छ। अर्थ मन्त्रालयमा आयोजित राजस्व समीक्षा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्पष्ट लक्ष्य, मापदण्ड र समयसीमासहित अघि बढ्न कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले कुल गार्हस्थ उत्पादनको अनुपातमा राजस्व सङ्कलन नभएको भन्दै चुहावट नियन्त्रण र करको दायरा विस्तारमा जोड दिनुभयो। भ्रष्टाचार र अनियमिततामा जिरो टलरेन्सको नीति लिइने स्पष्ट पार्दै उहाँले करदातालाई तर्साउने नभई उत्प्रेरित र सम्मानित गर्ने रणनीति अपनाउन पनि निर्देशन दिनुभयो।
मेरो चाहिँ यहाँलाई अब बिग पिक्चरमै मेरो निर्देशन छ। अस्ति आइआरडी भ्रमणमा पनि मैले भने मिसन 16 खर्ब नै हो र त्यो मिसन भन्ने शब्द अलि सचिवले पनि इङ्गित गरिसक्नुभयो। लक्ष्य के हो क्लियर छ, के भयो भने सफल, के भएन भने असफल भन्ने कुरा स्पष्ट छ, डेडलाइन स्पष्ट छ। यो तिनटालाई अर्जुन दृष्टि मानेर गरियो भने चाहिँ हामी सफलतातिर उन्मुख हुन्छौँ। जहाँ लक्ष्यभेद छैन, सफलता असफलताका मेट्रिकहरू पनि स्पष्ट छैन, एम्बिग्युअस छन्, द्वयार्थी छन्, जसरी इन्टरप्रेट गरे पनि हुन्छ, डेडलाइन पनि छैन, त्यहाँ हामी फेल हुँदा रहेछौँ। त्यसैले मिसन मोड, मिसन मोड भनेर नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आएको छ र यसलाई हामीले अहिले नेपाल सरकार स्पेसली माथि सङ्घीय सरकारमा चाहिँ यसलाई देखाएरै बुझाउने पहल वास्तवमा राजस्व नै पर्फेक्ट हो जस्तो लाग्छ। यसको जिम्मेवारी हाम्रै छ।
निजी क्षेत्रका समस्या समाधान गर्दै साउन महिनादेखि नै राजस्व सङ्कलनमा सुधारको स्पष्ट सङ्केत देखिनुपर्ने मन्त्री वाग्लेको भनाइ थियो। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमणको विरोधमा नेपाल चिकित्सक सङ्घले देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा ठप्प पारेको छ। गत शनिबार नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद रामसहितका स्वास्थ्यकर्मीमाथि कुटपिट भएको थियो, जसमा डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको छ। साथै पर्सा जिल्ला प्रशासन कार्यालयमा वार्ताकै क्रममा प्रहरी प्रमुखबाटै सङ्घका पदाधिकारी तथा चिकित्सकहरूमाथि गाली गलौज र दुर्व्यवहार भएको आरोप समेत सङ्घले लगाएको छ। घटनामा संलग्न दोषीलाई कडा कानुनी कारवाहीको माग गर्दै आह्वान गरिएको यो हडतालका कारण देशभरका अस्पतालहरूमा हजारौं बिरामीहरू सेवा पाउनबाट वञ्चित भई मर्कामा परेका छन्। सङ्घले दोषीमाथि तत्काल कारबाही नभए आन्दोलनलाई अझ सशक्त बनाउँदै लैजाने चेतावनी दिएको छ। नारायणी अस्पतालका चिकित्सकहरूले भने सामूहिक राजीनामा दिँदै आकस्मिक सेवा समेत ठप्प पारेका छन्। उनीहरूले पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रहरी प्रमुख एसपीको राजीनामा तथा कुटपिटमा संलग्नलाई जेल हाल्नुपर्ने अडान राखेका छन्। यता सरकारले दोषीलाई कानुन बमोजिम कडा कारबाही हुने प्रतिबद्धता जनाउँदै चिकित्सकहरूलाई संयम अपनाएर सेवा नियमित गर्न आग्रह गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा मङ्गलबार दुई फरक समूह लघुवित्त पीडित र भूमिहीन सुकुम्बासीहरूले आफ्ना विभिन्न माग राखी आन्दोलन तथा आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितहरूले सरकारसँग विगतमा भएका सहमति र प्रतिवेदन कार्यान्वयनको माग गर्दै सामूहिक आमरण अनसन सुरु गरेका हुन्। अनसनमा बसेका आन्दोलनकारी मणिराम ग्यावालीका अनुसार नेपाल राष्ट्र बैङ्कको निर्देशन विपरीत ऋणीहरूमाथि भइरहेको वित्तीय शोषण, चर्को चक्रवृद्धि ब्याज र हर्जना खारेज हुनुपर्ने उनीहरूको मुख्य माग छ। अदालतले समेत प्रतिवेदन कार्यान्वयन गर्न आदेश दिइसक्दा पनि माग सम्बोधन नभएकाले बाध्य भएर अनसन बस्नु परेको उनीहरूले बताएका छन्। उनीहरूले विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित वित्तीय प्रणाली कायम गर्न र पीडितलाई ब्याजरहित ऋण उपलब्ध गराउन माग गरेका छन्।
आजको यहाँ आमरण अनसनसम्म आएका छौँ। यस अवधिमा विभिन्न सङ्घर्षहरू भए। एकजना भाइ र 48 जना दिदीबहिनीहरू सँगै सांसदमा पनि छिर्नुभयो न्याय माग्नको लागि। त्यसपछि वार्ता भयो, प्रतिवेदन बन्यो। त्यो प्रतिवेदन कार्यान्वयन नभएको हुनाले गत 2082 जेठ 4 गते सम्मानित सर्वोच्च अदालतमा रिट राख्यौँ। रिट हालेपछि पुसको 22 गते फैसला भयो। फैसला कार्यान्वयनको निर्देशन गइसक्यो, तर पनि अहिलेसम्म हाम्रो सुनवाई नभएको हुनाले हामी यो आन्दोलनमा आउन बाध्य भएका छौँ। प्रतिवेदन कार्यान्वयनको कुरा छ। 2 नम्बर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित मुलुकी आर्थिक प्रणाली बनाउनुपर्छ, वित्तीय प्रणाली बनाउनुपर्छ र आम गरिब किसान सुकुम्बासी मजदुरहरूलाई निःशुल्क ब्याज छुट सहितको ऋण प्रदान, कर्जा प्रदान गर्नुपर्छ।
अर्कोतर्फ वैकल्पिक व्यवस्थापन बिना नै बस्तीमा डोजर चलाइएको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले पनि माइतीघरमा विरोध प्रदर्शन जारी राखेका छन्। नदी किनारका सुकुम्बासी बस्ती हटाएपछि 15 दिनभित्र वैकल्पिक व्यवस्था गर्ने भनिए पनि सरकारले वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन नगरेको उनीहरूको आरोप छ। स्थायी विकल्प र जग्गाको स्वामित्व सुनिश्चित नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी समेत दिएका छन्। प्राविधिक त्रुटि र अतिक्रमणका कारण माइतीघर क्षेत्रमा भीषण डुबान हुने गरेको सरकारी प्रतिवेदनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्राविधिक टोलीका अनुसार विगतमा पानी सोस्ने प्राकृतिक जलाशय रहेको खाली जग्गामा जिल्ला प्रहरी परिसर र सरकारी वकिल कार्यालयका पक्की भवन निर्माण हुनु डुबानको मुख्य कारण बनेको छ। अध्ययनले ढलको 90 सेन्टिमिटर व्यास भएको निकास बिन्दु बीचमा 60 सेन्टिमिटरमा खुम्चिँदा बोटल नेक सिर्जना भएको र थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैङ्क, राष्ट्रिय तथ्याङ्क कार्यालय तथा नेपाली सेनाका संरचनाले ढलको बाटो नै अतिक्रमण गरेको देखाएको छ। अत्याधिक वर्षा हुँदा टुकुचा खोलाको उल्टो चापका कारण पनि म्यानहोलबाट पानी उम्किने गरेको छ।
जहाँ हामीले यस्तो वाटर म्यानेजमेन्टको लागि पाइप राखेको थियौँ, त्यो पाइप लगेर अगाडिपट्टि जाँदाखेरि आर्मीको ब्यारेकभित्रमा त्यसलाई कभर गर्ने काम गरियो। अब त्यहाँबाट अगाडि गइसकेपछि पब्लिकहरूको दुईवटा घर रहेछ छातो, उनीहरूले इन्क्रोचमेन्ट गरे। त्यहाँबाट थापाथली क्याम्पसले पेभड गरिदियो, अनि तथ्याङ्क विभागले पनि पेभड गर्यो र राष्ट्रिय वाणिज्य पनि पेभड गर्यो र 90 सेन्टिमिटरको डायको पाइप गएर अन्तिममा गर्दाखेरि 60 सेन्टिमिटर झऱ्यो, बोटल नेक भएर पानी वाटर लग भयो। त्यहाँ मूल समस्या यो देखियो।
समस्या समाधानका लागि आगामी शनिबारदेखि काठमाडौँ महानगरपालिका र सडक डिभिजनको संयुक्त टोलीले ढलको अवरोध र अतिक्रमण गरिएका संरचना हटाउने भएको छ। दीर्घकालीन रूपमा माइतीघर मुनि भूमिगत जल अवधारण ट्याङ्की निर्माण गर्ने र GIS mapping मार्फत ढलको नयाँ क्षमता निर्धारण गर्ने सरकारको योजना छ।
पर्सिदेखि नगरपालिका र हाम्रो संयुक्त अभियानमा यो इन्क्रोचमेन्ट हटाउने काम र त्यो ढललाई ओपन गर्ने काम गरिन्छ। जुन जुन एलाइनमेन्टमा जहाँ जहाँ जसको पर्छ त्यसलाई हामी घर फर्काउने काम गर्छौँ। आर्मी हेडक्वार्टर छिर्ने बाटोमा कलभर्ट छ, त्यो कलभर्टलाई हामी डिस्टर्ब गर्नु पर्दैन। त्यो कलभर्टभन्दा अगाडिपट्टिको जुन एउटा चाहिँ हाम्रो चाहिँ नेचुरल निकास छ त्यसलाई कभर गरेको छ, त्यो चाहिँ हटाउनुपर्छ। त्यसलाई ओपन राख्यो भने के हुन्छ भने भोलि मेन्टेनेन्सको लागि सजिलो हुन्छ। मेन्टेनेन्सको लागि अहिले त जम्मै चोक छ, चोक भएर गएको छ, त्यो खोल्नुपर्छ। खोलिसकेपछि यो हामीले गर्छौँ, त्यसपछि पर्मानेन्ट सल्युसनमा हामी जान्छौँ।
मानव बेचबिखनको आधुनिक स्वरूप साइबर स्लेभरी नियन्त्रण गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव अगाडि बढाएको छ। विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले वैदेशिक रोजगारीका नाममा बन्धक बनाई अनलाइन ठगीमा लगाउने नयाँ गिरोहलाई लक्षित गर्दै यस्तो संयन्त्र प्रस्ताव गरिएको जानकारी दिनुभयो। पछिल्लो 3 वर्षमा दर्ता भएका 530 मुद्दाका 710 पीडितमध्ये 86% महिला तथा बालबालिका रहेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार नेपाल दक्षिण एसियामा मानव बेचबिखनबाट प्रभावित शीर्ष 4 मुलुकमा पर्दछ। कार्कीले अब कसुरदार सजायसँगै पीडितको क्षतिको अनुसन्धान गरी क्षतिपूर्ति समेत दिलाइने बताउनुभयो।
अहिलेको अवस्थामा अधिकांश पीडितहरू अनलाइन विज्ञापन, अगाडिको त्यहाँ एउटा भिडियो प्रस्तुतिमा पनि छ, अनलाइन विज्ञापन वा डिजिटल सम्पर्क मार्फत अपराधीको सम्पर्कमा आइरहेकाले स्क्याम सेन्टरहरूबाट परिचालित यस्ता गिरोहलाई पहिचान गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापना गर्ने प्रस्ताव पनि अगाडि बढाइसकेको छ। पछिल्ला 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530वटा मुद्दा दर्ता भएकोमा कुल 710 पीडितहरू मध्ये 610 जना झन्डै 86% त महिला तथा बालबालिका नै पीडित रहेको तथ्याङ्कले देखाउँछ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार दक्षिण एसियामा मानव बेचबिखनका पीडितहरूको दृष्टिकोणबाट नेपाल शीर्ष 4 प्रभावित मुलुकहरूमध्ये एक हो।
यस्तै प्रहरी महानिरीक्षक कार्कीले विदेशमा रहेका नेपालीको सुरक्षाका लागि खाडी, युरोप, अमेरिका र मलेसियामा प्रहरी सहचारी खटाउनु पर्नेमा जोड पनि दिनुभयो। पोखराको सुरक्षा व्यवस्थालाई प्रभावकारी र पर्यटक मैत्री बनाउन गण्डकी प्रदेश प्रहरी र पर्यटन व्यवसायीबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा भएको कार्यक्रममा पर्यटन क्षेत्रका सुरक्षा चुनौती, पदमार्गको सुरक्षा र प्रहरी व्यवसायी सहकार्यबारे छलफल गरिएको थियो। कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले सुरक्षित वातावरण पर्यटन विकासको पहिलो शर्त भएको बताउनुभयो भने टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले पदमार्गहरूमा तत्काल उद्धारका लागि स्थायी सुरक्षा युनिट स्थापनाको माग गर्नुभयो।
त्यो अन्नपूर्ण बेस क्याम्पको माछापुच्छ्रे बेस क्याम्पमा त्यो तल 2 घन्टा तल त्यहाँ कोरियन सरकारले बनाएको एकदम हाई टेक्नोलोजीको एउटा रेस्क्यु सेन्टर पनि छ, त्यो अहिलेसम्म चल्न सकेको छैन। त्यो कोरियन सरकारले लगभग एनएमए भन्ने नेपाल माउन्टेन एकदम काठमाडौँलाई ह्यान्डओभर गरेको त्यहाँ सबै कुरा छ, तैपनि त्यो लागु हुन नसकेको कारणले त्यहाँ विभिन्न घटना घट्दाखेरि पनि त्यहाँ उद्धार नगर्ने अवस्था छ। कमसेकम सिजनको बेलामा कमसेकम त्यस्ता कुराहरूलाई एक दुईजना हाम्रै पुलिसका मेम्बर पनि लगेर त्यहाँ राखेर कमसेकम यसलाई गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ चाहिँ। अर्को चाहिँ अब बारम्बार घट्ने घटना चाहिँ मनाङभन्दा माथि अब तिलिचो बेस क्याम्पतिर सिजनमा धेरै घटनाहरू घटिरहेको हुन्छ होइन। अब त्यहाँ तत्कालै उद्धार नपाएको सामान्य कुराहरूले पनि बाध्य गर्छ। त्यही भएर कमसेकम अलिकति त्यहाँ मनाङको प्रहरीलाई पनि अलिकति त्यसलाई चाहिँ सूचित गरेर बेला बेला हुने डिजास्टरहरू अब 2012मा भएका हुदुदुको घटनामा थ्रोङपासमा 35जना जति बित्नुभयो। त्यो उद्धार त्यति बेला त्यो थ्रेट हुँदाहुँदै पनि मान्छे जबरजस्ती गएको कारणले भएको विषय हो। त्यही भएर अनि हामीले यताबाट रोक्नुपर्छ भन्यौँ, त्यसपछि त्यहाँ गर्ने काम किन रोक्ने भन्ने विषयमा धेरै मानवीय हताहत नै भएको छ। त्यही यस्ता कुरामा कमसेकम त्यहाँ वरिपरि भएका निकायले अलिकति सूचित रूपमा उहाँहरूलाई चाहिने कुराहरू सबै राख्न पाए हुन्थ्यो।
यस्तै होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पाहुनालाई मोटरसाइकलबाट स्कर्टिङ गर्ने प्रवृत्ति रोक्न प्रहरीको ध्यानाकर्षण गराउनुभयो।
जसले पोखरा इन हुने बित्तिकै एउटा श्रीमान श्रीमती आएको हुन्छ, आएपछि स्कर्टिङ गरेर दुई तिनवटा बाइकले चाहिँ मेरो होटलमा हिँड्नुहोस् भने उहाँले नराम्रो काम चाहिँ पक्का गर्नुभएको छैन होला, मेरो होटलमा हिँड्नुहोस् भनेर त त्यो आतिथ्यता दिने प्रक्रिया चाहिँ गलत भयो। उहाँहरू त्रसित हुनुहुन्छ, मलाई कतै हाइज्याक गर्न लाग्यो, मलाई केही गर्न लाग्यो, अपहरण गर्न लाग्यो भन्ने खालको सोच इन हुने बित्तिकै भएपछि उहाँलाई अलिक नेगेटिभ असर पर्छ। त्यसले गर्दा हामीले चाह्यो भने, सुरक्षा निकायले चाह्यो भने चाहिँ कडाइका साथ हामी केही दिन गइयो भने यसलाई एकदम न्यूनीकरण गर्न सकिन्छ।
यता गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी वीरेन्द्र घरतीले शङ्कास्पद गतिविधिमाथि प्रहरीले सूक्ष्म निगरानी बढाएको बताउँदै होटल व्यवसायी तथा घर धनीलाई पाहुनाको पहिचान सुनिश्चित गरी शङ्कास्पद सूचना तत्काल प्रहरीलाई दिन आग्रह पनि गर्नुभएको थियो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।